नमस्कार साथीहरू, नेप्से डेली मार्केट अपडेट लिएर आइसकेको छु। आज साताको तेस्रो कारोबार दिन बुधबार वैशाख 9 गते 2083 साल। आज भने बजारमा 2.95 अङ्कको गिरावट देखिएको छ र बजार 2804.17 बिन्दुमा रोकिएको अवस्था छ। इन्ट्राडे ग्राफ अनुसारले हेर्ने हो भने सुरुमा एकदमै एग्रेसिभ फल देख्यौँ। लगभग सुरुको 1.5 घन्टा भनेको त एकदमै पहिरै गएको अवस्था थियो है, 2760को लेभलसम्म हामी झरेको अवस्था थियो। त्यसपछि स्लाइटली केही होइन कन्सोलिडेट गरिरहेको, साइडवेज मेन्टेन गर्दै थियो बजारले, अलिअलि लिक्विडिटी लिँदै थियो होइन। टर्नओभर पनि लगभग हामी 5, 5.5 अर्ब, 6 अर्बको आसपास होइन आज 3 बजीसम्म आउँछ कि भन्ने खालको चाहिँ यो भोल्युम यो लेभलसम्म थियो। तर जब गृहमन्त्री सुदन गुरुङको राजीनामा आयो त्यसपछि चाहिँ बजारले बाउन्स गरेको अवस्था छ। इन्ट्राडेमा 2770बाट सिधै होइन बजार 2818सम्म पुग्यो। लगभग 50 अङ्कको चाहिँ इन्ट्राडेमै हामीले रिभर्सल पनि देख्यौँ। र अब यो यस्तो क्विक एउटा न्युजको होइन एउटा इम्पल्सिभ स्पाइक आइसकेपछि चाहिँ अलिकति क्विक सेलिङ पनि आयो र बजारले क्लोजिङ दिएको अवस्था छ। लगभग 30-35 अङ्कको गिरावटमा लगभग बजार थियो भने अन्तिममा आउँदाखेरि लगभग 3 अङ्कमा गएर रोकिएको अवस्था छ। अब हामीले ख्याल गर्नुपर्ने कुरा भनेको के गृहमन्त्रीको राजीनामालाई नै आधार मानेर हामीले सर्ट टर्म ट्रेडिङको लागि क्विक भोलि नै बाइङको लागि हेर्न सकिन्छ या अहिलेको स्पाइक भनेको भएको कित्ता चाहिँ अलिअलि सल्टाउने बेला हो अथवा सेलिङको अपर्च्युनिटी चाहिँ बजारले दिएको हो त, यो बुझ्न जरुरी छ। र टर्नओभर पनि हेर्ने भने आज अलिकति इन्क्रिज भएको छ। इन्क्रिज भन्नाले पनि पछिल्लो आधी घन्टा नै इन्क्रिज भएको हो। यसलाई हामीले 30 मिनट चार्टबाट भेरिफाई पनि गर्न सक्छौँ। यहाँसम्म त्यस्तो भोल्युम एकदमै न्यून थियो है। हाम्रो एक घन्टामा आधी घन्टामा लगभग 52 करोड, 58 करोड, 60 करोड, 54 करोड यो लेभलमा आइरहेको थियो भने अन्तिमको आधी घन्टामा मात्रै 222 करोडको कारोबार भएको छ। भनेको यही इम्पल्सिभ स्पाइकमा चाहिँ एग्रेसिभ भोल्युम हामीले देख्न सकिन्छ। भनेपछि आजको जुन यो मिनिमम एउटा एकदमै सामान्य गिरावट देखियो यसको पछाडि साइकोलोजी एकदमै ठुलो छ है। हामी साइकोलोजिकल एस्पेक्टबाट हामी हेर्छौँ। अब टेक्निकल्ली पनि एउटा मेजर सपोर्टको रेन्जलाई रिभर्सल गरेको जस्तो देखिन्छ क्यान्डल हेर्ने हो भने आजको होइन। यो सबै एस्पेक्टबाट हामी चर्चा गर्नेछौँ। पहिला चाहिँ एकचोटि नेप्सेको समरी हेरिहालौँ है त। ल, 7 अर्ब 81 करोडको आज कारोबार भएको छ। 1 करोड 75 लाख किता सेयर कारोबार भएका छन् भने 121वटा कम्पनीका लगानीकर्ताले कमाएका छन्। त्यसमा पनि पर्सेन्टेजको हिसाबमा PCIL, SKHEL, SIPD, Jhapa, JMFBS, NHPC यी कम्पनीमा सर्वाधिक वृद्धि देखिन्छ भने 138वटा कम्पनीका लगानीकर्ताले गुमाएका छन्। त्यसमा पनि HFIN, AHL, CURBL, SKHL, MKHL, BJHL यी कम्पनीमा सर्वाधिक गिरावट भएको छ र 10वटा कम्पनीका लगानीकर्ता आज अनचेन्जमा रहेको अवस्था छ। टर्नओभरको हिसाबले हेर्ने हो भने NHPC, RSML, SOHL, HFIN, SYP यी कम्पनीमा सर्वाधिक टर्नओभरसहित कारोबार भएको छ। त्यसै गरी भोल्युमबाट NHPC, KBL, HDHPC, AKJCL रहेको छ भने ट्रान्ज्याक्सनबाट HFIN, SOHL, RLEL, NHPC र SYP रहेको अवस्था देखिन्छ। लगभग 1,21,000 ट्रान्ज्याक्सन भएको छ भने 342वटा स्क्रिप्टको कारोबार भएको छ। र ओभरअल बजार क्यापिटलाइजेसन हेर्ने हो भने 47.5 खर्बको आसपासमा छ। अहिले हामी वेट एन्ड वाचको अवस्थामा छौँ। जुन यो लेटेस्ट आइपिओको कम्पनीले गर्दाखेरि, क्यापिटलाइजेसनले गर्दाखेरि कसरी चाहिँ मार्केटमा होइन यो अब इन्डेक्स क्यालकुलेसन त क्यापिटलाइजेसनको आधारमा हुन्छ। क्यापिटलाइजेसन इन्क्रिज भएको छ आइपिओहरूले गर्दाखेरि, लेटेस्ट लिस्टेड कम्पनीहरूले गर्दाखेरि। सो त्यो आइपिओहरूलाई हामीले इग्नोर गर्ने हो भने सर्ट टर्मको लागि, किनभने तिनीहरूको स्पाइक जस्तो आज पनि हेर्ने भने PCIL, SKHEL, SIPD होइन झापा यी लगायतका कम्पनीहरूमा त स्पाइक छ भनेको लेटेस्ट आइपिओमा छ। त्यसले गर्दा पनि इन्डेक्स अलिकति सकारात्मक बन्यो होइन। त्यसलाई यदि इग्नोर गर्ने हो भने चाहिँ मार्केट क्यापिटलाइजेसनबाट हामी अहिले चाहिँ त्यस्तो तत्कालै बाइङको लागि एउटा बेटर जोनमा छौँ जस्तो चाहिँ मलाई लाग्दैन है। त्यसरी हेर्नु पऱ्यो। अब क्लियर कट ब्रेकआउट हुन्छ होइन अथवा भनौँ न क्यापिटलाइजेसनबाट पनि हामीले सकारात्मक कमसेकम पनि 50 खर्बभन्दा माथिको ब्रेकआउट देख्छौँ भने यस हामीले हेर्न सकिन्छ। तर अहिलेको लागि चाहिँ हामीले यही लेटेस्ट जुन लिस्टेड कम्पनीहरू छन् यिनीहरूमा केही ट्रेडिङको अपर्च्युनिटी पाउन सक्छौँ। केही बेटा हाई कम्पनीहरू छन् तिनीहरूमा केही पोटेन्सियल हामीले देख्न सक्छौँ भने अरू हाम्रो नोमिनल कम्पनीहरूमा चाहिँ त्यस्तो बेटर सेटअप, त्यस्तो बेटर सिनारियो, त्यस्तो बेटर फ्लक्चुएसन चाहिँ तत्काल देखिएको अवस्था चाहिँ देखिँदैन है त। ल अब हामी एकचोटि प्राइस सेक्सनबाट हेर्ने हो भने क्यान्डल मात्रै आजको, अब यो न्युजको कुरालाई छोडेर क्यान्डल मात्रै हेर्ने हो भने त एकदमै मिठो क्यान्डल फर्मेसन भएको अवस्था छ। लोवर यस्तो मजाले रिजेक्सन गरेर अगाडितिर बढेको छ होइन। भोल्युममा पनि स्लाइटली स्पाइक भएको छ। यो अलिकति सकारात्मक इन्डिकेसन हो, तर रिजन थाहा छ नि त हामीलाई किन भएको। त्यसैले भोलि हल्का फल हुन्छ भने पनि हामीले अब यो 2770 होइन 2760 70 यो लेभलको एरियामा चाहिँ फल हुँदै गर्दाखेरि एकुमुलेसनको लागि हेर्न सकिन्छ। पार्सियल एकुमुलेसनको लागि अझै पनि यो एरियामा चाहिँ हल्का यो मेजर सपोर्ट भएको रिजनले गर्दाखेरि स्पाइक दिँदै गर्दाखेरि 4-5 दिनमा एक्जिटको अपर्च्युनिटी हामीले पाउन सकिन्छ। तर होइन अलिकति मिड टर्मको लागि हेर्छौँ, एकदमै सर्ट टर्म भोलाटिलिटीको लागि अब ट्रेड नगर्ने भन्नुहुन्छ भने चाहिँ ब्रेकआउटकै वेट गर्नुहोस् भन्छु म चाहिँ अहिले पनि है। मोमेन्टम सकारात्मक छैन।
भोलि अब सकारात्मक बन्छ, कमसेकम 10-12 अर्बभन्दा बढीको टर्नओभरसहित कारोबार हुन्छ भने यस हामीले बाइङको लागि हेर्छौँ, होइन भने वेट एन्ड वाचमा नै बस्दाखेरि बेटर हुने खालको सिनेरियो चाहिँ देख्न सकिन्छ है। यो क्यान्डल हेरेर ओहो कस्तो रिभर्सल क्यान्डल त्यो भनेर बजारमा एकदमै आक्रामक रूपमा हाम फाल्ने बेला चाहिँ अहिले छैन। हाइकनासीबाट हेरौँ के छ त, नेगेटिभ क्यान्डलले फर्मेसन भएको छ, बडी पनि इन्क्रिज हामीले देख्न सक्छौँ, बाइङ इन्डिकेसन भएन। एकचोटि मुभिङ एभरेज हेर्ने हो भने पनि हाम्रो 9 डेजभन्दा तलै छ, कमसेकम पनि 5 डेजको ब्रेकआउट हामीलाई नेसेसरी पर्छ, चाहे न्युज होस् जेसुकै होस् 5 डेजभन्दा माथिको ब्रेकआउट हामीलाई नेसेसरी पर्छ। अहिलेसम्म 5 डेजभन्दा माथि सस्टेन गरेको अवस्था छैन। सो मिनिमम पनि 2830 एरियाको ब्रेकआउट हुन त जरुरी छ, सर्ट टर्मकै पोइन्ट अफ भ्यूबाट पनि हामीले हेर्ने हो भने त्यसरी हेर्नु पऱ्यो है त। बुलिङ्गर ब्यान्ड हेर्ने भने पनि मिडल ब्यान्डलाई ब्रेकआउट दिन सकेको अवस्था भएन। इन्ट्राडेमा यो जुन रिभर्सल भयो यो पनि ठ्याक्कै यही पोइन्टमा गएर रिजेक्सन आयो नि त होइन, भनेको ठ्याक्कै मेजर यो पिओसीको रेन्जमा ठ्याक्कै 2820 22 होइन, यो नजिकको लेभलमा भनेको रेसिस्टेन्सले काम गरिरहेको छ। रेसिस्टेन्स ब्रेक हुनु पऱ्यो त्यसपछि मात्रै हुन्छ। यो एरियामा सेलरहरू एकदमै हाबी हुने प्रोभाबिलिटी हाई छ। सो त्यो सेलरलाई पचाएर जान सक्ने भोल्युमसहितको ब्रेकआउट चाहियो, त्यसपछि हामीले अलिकति सकारात्मक हुन सक्छौँ। बुलिङ्गर ब्यान्डले तत्कालको लागि त पर्ख हेर जाउको स्ट्राटेजी बनाएको देखिन्छ। एमएसिडीले के भन्छ आज मोमेन्टम इन्डिकेटरले पनि बियरिस इन्डिकेसन नै क्रिएट गरेको अवस्था छ। अल्टिमेटली त अब हाइक यो हाम्रो हिस्टोग्राममा होइन डार्क रेड क्यान्डल फर्मेसन भएको छ, बेरिस मोमेन्टम स्ट्रङ भएको इन्डिकेसन प्रष्ट रूपमा हामीले पाउन सक्छौँ। चाहिँ एकचोटि हामी आरएसआई पनि हेरिहालौँ के छ। आरएसआईमा पनि 48.97 मा छौँ। आरएसआई चाहिँ अलिकति स्लाइटली मेन्टेन हुन खोजेको अवस्था छ, सकारात्मक छ, ठिकै छ। अहिलेको लागि आरएसआईले पनि पर्ख हेरेर जाउको अवस्था हो। 50 भन्दा तल भएको रिजनले गर्दाखेरि बाइङलाई चाहिँ अझै पनि वेट एन्ड वाच नै भन्ने सिनेरियो देखिन्छ भने एमएफआईले के भन्छ, एमएफआईले चाहिँ मेजर सपोर्टको रेन्जबाट स्पाइक होइन, अस्ति नै चाहिँ यो बजार बढ्दै जाँदाखेरि चाहिँ यो एमएफआई तलतिर झरेर यो स्ट्रेन्थ छैन भन्ने खालको इन्डिकेसन दिइरहेको थियो भने अहिले बजार एग्रेसिभली झर्दैछ, साप फल हुँदै गर्दाखेरि एमएफआईमा चाहिँ इन्क्रिज हामीले देखिरहेका छौँ। एमएफआईको अहिलेको इन्डिकेसन हेर्ने हो भने मनी फ्लोलाई हामीले ठिकठाक नै मान्न सकिन्छ, सकारात्मक नै मान्न सकिन्छ भन्ने खालको पनि इन्डिकेसन भयो। तर म चाहिँ के भन्छु भने कमसेकम यो एरियाको लागि 10-12 अर्बभन्दा बढी त मिनिमम पनि चाहिन्छ कि यो एरिया, योभन्दा माथि 2830 50 भन्दा माथि त अब 15को आसपासमा एभरेज चाहिन्छ होइन भने यो एरियासम्मको लागि 2700 हाम्रो 80देखि 2830 यो लेभलको बिचमा चाहिँ हामीलाई 10 11 होइन 9-10 अर्बको एभरेज भोल्युम चाहिँ आवश्यक पर्छ यो सप्लाईलाई पचाउनको लागि है। त्यो भोल्युम नआउन्जेलसम्म त स्पाइक भनेको बेच्ने अवसर नै हो, त्यसरी हेर्नु पऱ्यो। एडीले के भन्छ, स्लाइटली एकुमुलेटिभ प्याटर्न हामीले देख्न सकिन्छ एडीमा पनि, तर म आजको हो यो एकुमुलेसन रहेछ भनेर अगाडि बढ्नको लागि चाहिँ रिकमेन्ड गर्दिनँ। भोलिको कारोबार दिन हामीलाई नेसेसरी छ। भोलिको कारोबार दिनले अब लगानीकर्ताको क्लियर कट डिसिजन चाहिँ के हो त होइन, लगानीकर्ता अलिकति साइकोलोजी बुलिस छ या एकदमै नेगेटिभ बियरिस छ त भन्ने खालको क्लियर कट डिसिजन चाहिँ भोलि बजारले दिन्छ जस्तो लाग्छ। अब यो न्युजको पनि इम्प्याक्ट होइन, अब लगानीकर्ताले कसरी लिन्छन्, कसरी रेस्पोन्स गर्छ भन्ने होइन, प्राइसले कसरी रेस्पोन्स गर्छ भन्ने कुरा भोलिको बजारले देखाएपछि मात्रै थाहा हुने रिजनले चाहिँ आजलाई एडीको यो स्पाइकलाई चाहिँ इग्नोर नै गर्दा बेटर हुन्छ भन्छु है म चाहिँ। ल ठिक छ, अरू इन्डिकेटर हेर्न मलाई जरुरी लागेन आज चाहिँ। इन्डिकेटर लगभग सबैको अब वेट एन्ड वाचकै सिनारियो छ र इम्पल्सिभ फ्लक्चुएसन भएको रिजनले गर्दाखेरि एउटा प्रपर ट्रेडिङ डे पछिको क्लोजिङलाई चाहिँ आधार मानेर हामीले इन्डिकेटर्सलाई हेर्दाखेरि बढी बेटर हुन्छ भोलिको दिनमा। सो हामी भोलि नै हेर्छौँ है त इन्डिकेटरहरूलाई। एकचोटि हामी अब सेक्टोरियल डाटातर्फै गइहालौँ, के छ सेक्टोरियल अवस्था भन्ने भने आज अलिकति मिक्स सिनारियो देख्न सक्छौँ। Finance, investment, manufacturing, non life, commercial bank यी सेक्टर अलिकति सकारात्मक देखिन्छ भने होटल्स एन्ड टुरिज्म भयो होइन, त्यसै गरी हाम्रो ट्रेडिङ सेक्टरमा एकदमै एग्रेसिभ गिरावट चाहिँ देखिन्छ। ल अब हामी एकचोटि सेक्टोरियल डाटाबाट हेरौँ। सबभन्दा पहिला त हामीले हेर्नु पऱ्यो हाइड्रो पावरलाई के छ त अवस्था। हाइड्रोको रिसेन्टली हेर्ने भने आज इन्ट्राडेमा एकदमै तलसम्म झरेको थियो भने रिकभरी राम्रो छ, ठिक छ। भोल्युम पनि हल्का स्पाइक हामीले देख्न सकिन्छ, लगभग 3 अर्ब 80 करोडको आसपासमा छौँ हामी आज र ओभरअल 7 अर्ब 80 करोड भन्दै गर्दाखेरि प्रपोर्सन चाहिँ स्लाइटली डिक्रिजिङ ट्रेन्डमा रहेको देखियो। लगभग 50 होइन 56 55को प्रपोर्सन यहाँनिर मेन्टेन भइरहेको थियो भने अहिले 48मा झरिसकेको छ स्लाइटली हो। अब यसको रिजन पनि हो नि त, मेजर सप्लाईको रेन्जमा छ, त्यसैले पनि एग्रेसिभ नयाँ माथि बेचेको पैसा अझै घुम्न सकेको छैन हाइड्रोमा, त्यसरी बुझ्नु पऱ्यो है त। अहिलेको लागि ठिकै छ, पर्ख हेरेकै स्ट्राटेजी बनाउनु पऱ्यो हाइड्रोको लागि चाहिँ है। हल्का फल हुन्छ भने किन्ने अवसरको रूपमा हामीले लिन सकिन्छ। अब अर्को भनेको एउटा कमर्सियल ब्याङ्क किन्ने बेला हो त भन्दाखेरि यस मेजर सपोर्टको रेन्जमा छ, हल्का फल हुन्छ भने यो रेन्ज र यो ग्यापको एरियातिर हामीले बाइङको लागि हेर्न सक्छौँ होइन, जुन हामीले हिजो पनि चर्चा गरेका छौँ त्यही स्ट्राटेजीमा चाहिँ हामी अगाडि बढ्न पर्ने देखियो। फाइनान्समा चाहिँ आज अलिकति सकारात्मक छ, के फाइनान्समा एकदम क्विक ट्रेडको अपर्च्युनिटी हो त भन्दाखेरि यस है, फाइनान्समा चाहिँ किताबमा 20-30 रुपियाँ लिने निस्किहाल्ने त्यो खालको स्ट्राटेजी हो भने एकदमै क्विक चारै दिनमा सेल गरिहाल्ने त्यो खालको स्ट्राटेजीको लागि चाहिँ सेटअप ठिकठाक नै देखिन्छ। राम्रो सपोर्टमा आएको छ स्टकमा होइन, कुनै स्टकमा 20-30 रुपियाँ होइन 3-4% यतिको स्पाइक आउँछ भने 4 दिनमा निस्किहाल्ने त्यो खालको स्ट्राटेजीमा ठिक छ। तर अलिकति होल्ड गर्छु मिड टर्मको लागि त्यो खालको सिनारियो चाहिँ अहिलेसम्म छैन, किनभने यो अघिल्लो स्पाइक चाहिँ यही सपोर्टको रेन्जलाई पेनेट्रेट मात्रै गरेर लिक्विडिटी स्विप गरेर झरेको अवस्था छ। सो बाउन्सको सम्भावना पनि त्यो जुन स्ट्रेन्थ हुन्छ त्यो पनि कमजोर नै भइसकेको छ र भोल्युम पनि त्यो लेभलको एग्रेसिभनेस छैन। सो मिड टर्मको लागि चाहिँ अहिले अलि रिकमेन्ड गरिहाल्न मिल्दैन। सर्ट टर्मको लागि चाहिँ हामीले एउटा अपर्च्युनिटी चाहिँ पाउन सकिन्छ हाई रिस्क हाई रिवार्डको हिसाबले हेर्ने हो भने है त। ल, तर च्यानलको ब्रेकडाउन यो हेर्दै गर्दाखेरि होइन, यो हाम्रो सपोर्ट रेसिस्टेन्स हेर्दै गर्दाखेरि यस हामीले एउटा बेटर पोजिसनमा भएको एउटा सर्ट टर्म क्विक ट्रेडिङको अपर्च्युनिटी देख्न सक्छौँ। तर च्यानललाई हेर्ने हो भने होइन, प्राइस एक्सनलाई हेर्ने हो भने चाहिँ त्यो खालको सिनारियो छैन। त्यसैले 100% एकदमै एग्रेसिभ होइन, लगभग पार्सियल अब जति अमाउन्टको किन्ने हजुर प्लानमा हुनुहुन्छ त्यसको 40%सम्मको चाहिँ हामीले सर्ट टर्म क्विक ट्रेडको लागि फाइनेन्सतिर पनि हेर्न चाहिँ सकिन्छ है। त्यसरी स्ट्राटेजी बनाउँदा बेटर हुन्छ। ल, अरू त अब सेक्टरमा पनि हेर्न त्यस्तो अब नेसेसरी होइन देखिँदैन, आज भोलि नै हेरौँला हामी होइन मजाले सेक्टरको डाटा पनि हामी आज मजाले अब हजुरहरूले कमेन्ट गर्नुभएको स्टकतर्फ एकचोटि मजाले चर्चा गरिहालौँ है त। ल, अब ल कमेन्ट्सतर्फ जाने हो भने सबभन्दा पहिला त र हजुरहरूले अस्ति नै यो रिन्यूको भन्दै हुनुहुन्थ्यो होइन, अनि ठ्याक्कै यो एक्सपायर भइ नै हाल्यो, त्यही भएर मैले चाहिँ होइन अस्ति छुट्नु भएको थियो भने अथवा रिन्यू गर्ने साथीहरूको लागि चाहिँ भनेर यो एक्सटेन्ड गरिएको छ 40% अफरलाई चाहिँ। सो अस्ति छुट्नु भएको थियो भने पनि यो अफरलाई चाहिँ ग्र्याब गर्नु होला, लिमिटेड टाइमको लागि मात्रै छ। अहिले पनि 40% नै अफ पाउनुहुन्छ। Mind profit promo code use गर्दै गर्दाखेरि यहाँ लिङ्क रहेको छ, सो चेकआउट गर्नुहोस्। मार्केट पनि भोलाटाइल छ, के किन्ने के बेच्ने सम्पूर्ण कुराहरू चाहिँ हामीले यहाँबाट थाहा पाउन सक्छौँ है। सो एकदमै युजफुल चाहिँ हुन्छ। सो एकचोटि चेकआउट गर्नु होला, तल टप कमेन्टमा लिङ्क रहेको छ। अरू त हामीले अब हरेक दिन चर्चा गरि नै रहेका छौँ, आज अब हामी कमेन्ट्सतर्फै गइहालौँ है त। अहिले बिस्तारै स्टकहरू हेर्दै गर्दाखेरि पनि कसरी चलाउने होइन के हो भनेर त आइडिया भइ नै हाल्छ है। ल ठिक छ, एकचोटि यो चाहिँ चेक गर्नु होला है त। ल, अब के छ त, सिजिएच इन्ट्री, एनएचपिसी रिइन्ट्री ठिक होला भन्नुभएको छ। एनएचपिसीमा रिइन्ट्रीको लागि के होला भन्नुभएको छ। एनएचपिसी आज अलिकति ठिक छ, हल्का स्पाइक त दिएको छ होइन। अब टप भोल्युममा पनि कारोबार भएको स्टक हो आजको टप, यो टप टर्नओभरमा, त्यो हिसाबले हेर्ने हो भने त ठिक छ, अलिकति राम्रै सपोर्टको एरियामा अलिकति डिमान्ड क्रिएट हुन खोजेको भनेर बुझ्न सकिन्छ 290को एरियामा। तर मलाई लाग्छ स्पाइक भनेको चाहिँ तत्कालको लागि अघिल्लो हाई ब्रेक नहुन्जेलसम्म बेच्ने अवसरकै रूपमा हामीले लिन सकिन्छ है, त्यसरी हेर्न पर्यो। ल, डबल टप लागेको अवस्था छ र यस्तो खालको होइन डबल टप लाग्दै गर्दाखेरि चाहिँ हल्का स्पाइक भनेको भोलि नै 320-25 यो रेन्जबाट सप्लाई म्यासिभ आउने पोसिबिलिटी हाई हुन्छ, त्यसरी हेर्नु पऱ्यो है त। मैले एनएचपिसीमा रिइन्ट्रीको लागि चाहिँ अलिकति वेट नै गर्नुहोस् भन्छु। सिजिएचको लागि के होला भन्नुभएको छ, हामी एकचोटि सिजिएचतर्फ जाने हो भने के छ, चन्द्रागिरी हिल्सको मेजर सपोर्टको रेन्जको नजिक नजिक आउन खोज्दैछ। यसलाई चाहिँ हामीले 750 760 यो एरियातिर चाहिँ एउटा समात्न सकिन्छ है। एउटा अपर्च्युनिटी 800को रेन्जमा पनि छ होइन, यो होरिजेन्टल सपोर्टको लेभलले हेर्ने हो भने चाहिँ, तर लिक्विडिटीको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भने चाहिँ 750तिरको एरिया नै हाम्रो लागि मेजर सपोर्टको रेन्ज चाहिँ रहन्छ। सो सिजिएचलाई पनि यस हामीले वाचलिस्टमा चाहिँ राखेर अगाडि बढ्न सकिन्छ। यसरी बजार ठाडै फराल्दा हेरेर मात्र बस्न सकिएन, जे होला भनेर आज किनियो भन्नुभएको छ, ठिकै छ, सर्ट टर्मको लागि किन्नु भएको छ भने पनि ठिक छ होइन। टेक्निकल्ली हेरेर हजुरले राम्रो सेटअपमा भएको होइन, सेटअप वाइज एकदमै बलियो सपोर्टमा भएको स्टकहरू बाई गर्नु भएको छ भने त त्यो राम्रै हो, किनभने नेप्से पनि त बलियो सपोर्टमा छ, त्यसरी हेर्न पऱ्यो है त। अरू सबै ठिकठाक नै छ। ल, सिएलआई बेलुका खातामा आउँछ, भोलि नै फालिदिने कि होल्ड गर्ने, 480सम्मको वृद्धि देला त भन्नुभएको छ। यस्तो हो, अब इन्सुरेन्स स्टकहरू चाहिँ अलिअलि सपोर्टको लेभलतिर गएका छन्। सो होइन, र यस्तो बलियो होइन यो कन्फ्लुएन्सको सपोर्टको रेन्जमा हुँदै गर्दाखेरि सेलिङ चाहिँ अलिकति बढी रिस्की हुन्छ। अब हल्का वेट गर्ने हो भने 480 चाहिँ होइन, 470को लेभलसम्म चाहिँ यसले स्पाइक दिन्छ कि जस्तो देखिन्छ है। अब बजार अलिकति भोलि पोजिटिभ हुन्छ भने हामीले हजुरले ब्रेक इभनमा सेलिङको अपर्च्युनिटी चाहिँ पाउन सक्ने पोसिबिलिटी हाई हुन्छ। सो अहिले नै भोलि हतारमा चाहिँ सेल गर्न मैले चाहिँ रिकमेन्ड गरिनँ, वेट गर्नुहोस् भन्छु म सिएलआईलाई चाहिँ। र अरू पनि इन्सुरेन्सको आइएलआई भयो, एसएनएलआई भयो, आरएनएलआई भयो होइन, अरू स्टकहरू छन् नि एसएनएलआई, सबैलाई चाहिँ अलि वेट गर्दा नै हुन्छ। सेलिङलाई हतार गर्न पर्ने खालको सिनारियो मैले चाहिँ देख्दिनँ। एनालाइसिस भन्दा पनि साइकोलोजी थाहा हुन्छ हजुरको भिडियोबाट, thank you keep it up भन्नुभएको छ, एकदमै धन्यवाद।
ल ठिक छ। र हाम्रो होइन विशेष हामीले चर्चा गर्ने भने पनि साइकोलोजिकल्ली नै हो होइन, किनभने मास साइकोलोजीले प्राइसलाई कस्तो रियाक्सन दिएको छ भनेर हामीले क्विक ट्रेडको लागि सर्ट टर्म क्विक गेनको जस्तो 4 दिन एक हप्ताभित्रको ट्रेडको लागि चाहिँ इन्डिकेटरभन्दा यो साइकोलोजिकल ट्रेडिङ चाहिँ बढी युजफुल हुन्छ है, ठ्याक्कै सपोर्टको एरियामा, किनभने इन्डिकेटरले त्यो कन्फर्मेसन लिँदासम्म 4-5% मुभमेन्ट भइसकेको हुन्छ। सो साइकोलोजी र इन्डिकेटरलाई मिक्स गर्दाखेरि बेटर हुन्छ र हामीले चर्चा पनि त्यसै गरी गर्छौँ। सो ठिक छ है, धन्यवाद। बिजिएचएलको एनालाइसिस 1208मा किनेको के गर्ने भन्नुभएको छ, एकचोटि हामी हेरिहालौँ। भुजुङ हाइड्रो पावर तपाईँले 1200मा किन्नु भएको छ, अलिकति गिरावटमा छ अहिले 1164मा। क्यास फ्लोको स्ट्राटेजीलाई प्रायोरिटाइज गर्ने भने सेलिङको अपर्च्युनिटी हो, धेरै माथिको बाइङ होइन। हल्का स्पाइक आउँछ भने तपाईँले ब्रेक इभनमा सेल गर्ने अपर्च्युनिटी पाउन सक्नुहुन्छ। तर फेरि यो अहिले कस्तो छ भने यो ब्लकमा मुभ भइरहेको छ। सो यो ब्लकमा बसुन्जेलसम्म होल्ड गर्छु भन्ने पनि ठिकै हो होइन। यो 1100देखि 1300को बिचको ब्लक छ, माथि ब्रेकआउट हुन्छ भने हामीले अर्को एउटा स्विङको अपेक्षा राख्न सकिन्छ, अर्को वृद्धिको 1500, 1800, 2000 कहाँसम्मको होइन। ब्रेकडाउन हुन्छ भने हामीले 900तिरको लागि हेर्न पऱ्यो होइन, 1050, 950देखि 1000सम्मको रेन्ज। सो त्यो हिसाबले स्ट्राटेजी बनाउनुहोस् भन्छु म चाहिँ। तर अहिलेको आजको क्लोजिङसम्मको हिसाबले हेर्ने हो भने त स्पाइकमा ब्रेक इभनमा सेल गरेर बस्दा बढी सेफ देखिन्छ है, किनभने सप्लाई आइसकेको छ, रिजेक्सनमा हामी चलिरहेका छौँ, डिस्ट्रिब्युसनमा हामी छौँ, त्यो हिसाबले हेर्नु पऱ्यो। एचआइडिसिएल प्रमोटर 218को बाई हो, के गर्ने होला भन्नुभएको छ। एकचोटि हामी एचआइडिसिएलको प्रमोटरतिर गइहालौँ है त, के छ त। 218मा किन्नु भएको छ, 206मा छ, हल्का स्पाइकमा यस भोलि हल्का पोजिटिभिटीको मैले चाहिँ अपेक्षा राख्छु होइन। इन्ट्राडेमा अलिअलि केही स्पाइक आउन सक्छ, तर त्यसलाई नै हामीले चाहिँ विथ भोल्युम ब्रेकआउट नहुन्जेलसम्म बाइङको अपर्च्युनिटीको रूपमा चाहिँ ग्र्याब गर्नु हुँदैन। बरु अलिअलि प्रफिट बुकिङ होइन, अलिअलि सेलिङको लागि हामीले हेर्न सकिन्छ तत्कालको लागि चाहिँ, त्यसरी हेर्दा बेटर हुन्छ। यसमा पनि त्यही नै हो, हल्का स्पाइकमा ब्रेक इभनमा एक्जिट हुने स्ट्राटेजी त हुन्छ, तर पनि यो सेटअप राम्रो छ त, च्यानलमा मुभ भइरहेको छ, बलियो राम्रो सपोर्टबाट अगाडि बाउन्स दिएको अवस्था छ, सो डराउनु परेन। हजुरको 217-18को टार्गेट चाहिँ मिट गर्ने पोसिबिलिटी हाई छ। जिएलएसलाई बाई गर्नको लागि कस्तो छ, बाई टार्गेट भन्नुभएको छ, कति हुनसक्छ भन्नुभएको छ। एक्चुअली हामी जिएलएसतर्फ गइहालौँ। बाइङ टार्गेट हामीले कति राख्ने त? ग्रिन लाइफ हाइड्रोलाई एकदमै गिरावट भएको थियो, 255-57सम्म झरेको थियो भने अन्तिममा चाहिँ अलिअलि केही स्पाइक भएर होइन पोजिटिभली नै क्लोजिङ दिएको अवस्था छ। यो एउटा सकारात्मक हो होइन अहिलेको सिनेरियोबाट। आज 5% नेगेटिभमा ओपन भएको रहेछ होइन, होला 5% नेगेटिभमा ओपन भएको थियो। अब हल्का फल हुन्छ भने हामीले यही 250-55 यो एरियातिर चाहिँ बाइङको लागि हेर्न सक्छौँ जिएलएसलाई अहिलेको एरियामा त है। यो 55 यही एरियालाई चाहिँ बाइङको लागि हेर्नु पऱ्यो। टार्गेट भनेको अहिलेको लागि 280-85 यही नै रेन्ज हुन्छ। ब्रेकआउट दिन्छ भने चाहिँ हामीले 330सम्मको लागि पोटेन्सियल देख्न सक्छौँ। सो जिएलएसलाई पार्सियल ट्रेडिङको लागि यस हामीले वाचेसमा राख्न सकिने स्टक हो। एनआरआइसी 1150को बाई छ, के गर्ने होइन? कम्पनी त कति 900को लाइनमा आइसक्यो जस्तो लाग्छ मलाई। अब धितोपत्र बजारमा कुन तरिकाको होइन चलखेल भइरहेको रहेछ भन्ने कुरा त अब हामी सबै लगानीकर्ता लगभग थाहा पाइसकेका छौँ। अब त्यसमा पनि मुख्य कम्पनीहरू भनेको एनआरआइसी, एचआरएल यी कम्पनीहरू नै रहेका छन्। सो अब अलिकति ख्याल चाहिँ गर्नुपर्ने देखिन्छ है। माहौलै नेगेटिभ छ भने त्यतातिर त अलिकति अब होइन गर्नु पऱ्यो नि त। स्पेसिफिक अब यो यिनीहरूको नामै तोकेर होइन यो इन्सुरेन्सहरूबाट चाहिँ यो सेयर कारोबार भएको अथवा होइन यिनीहरूको चाहिँ फन्डको पैसा अपचलन भएको खालको न्युज आएको छ भने त्यसले इन्डिभिजुअल स्टकमा नेगेटिभ इम्प्याक्ट पार्ने भयो नि त। त्यो हिसाबले हामीले हेर्नु पऱ्यो। कुन कुन हुन् त भन्दाखेरि नेपाल रिइन्सुरेन्स भयो, हिमालयन रिइन्सुरेन्स भयो, अरू माइक्रो इन्सुरेन्सहरू रहेका छन् होइन, अरू अब इन्भेस्टमेन्ट कम्पनीहरू रहेका छन्। अब तिनीहरूलाई चाहिँ अलिकति अब सेफ भएको बेटर हो भन्छु क्या म चाहिँ। अस्ति नै हामीले चर्चा गरिसक्यो भने एनआरआइसी एचआरएलहरूमा त सेफ भएको बेटर हो है। अब मेजर अब टेक्निकल्ली हेर्ने हो भने 800तिर हामीले बाइङको लागि हेर्न सकिन्छ, तर म चाहिँ भन्छु हायर हाई फर्मेसन नहुन्जेलसम्म, क्लियर कट बाइङ इन्डिकेसन नआउन्जेलसम्म नेगेटिभ सेन्टिमेन्ट भएको स्टकहरूमा चाहिँ तत्कालको लागि बाइङको लागि हेर्न अलिकति रिस्की नै हुन्छ भनेर भन्छु है मैले चाहिँ। तत्कालको लागि मैले रिकमेन्ड चाहिँ गर्दिनँ। अब ठुलो रकम अपचलन भएको होइन प्रारम्भिक अनुसन्धानको हामीले रिपोर्टबाट थाहा पाउन सक्छौँ। सो तानिनेवाला छ है, धेरै तानिनेवाला छ। सो हल्का स्पाइकमा सेफ हुनु पनि राम्रै हो। आइसिएफसीको बाई रेन्ज कतिमा राख्न सकिन्छ भन्नुभएको छ। आइसिएफसी के छ त? आइसिएफसीलाई त बाई रेन्ज यो एरियामा राख्ने नि मजाले 609तिरको एरियामा।
मजाले हल्का फल हुन्छ भने यही 610 15सम्मको एरियामा हामीले मजाले बाइङको लागि हेर्न सक्छौँ। अब कित्तामा हामीले अराउन्ड भनौँ न 40 रुपियाँ जतिको पोटेन्सियल देख्न सकिन्छ आइसिएफसीमा चाहिँ यो एरियामा कन्फ्लुएन्सको रेन्जमा इन्ट्री गर्दै गर्दाखेरि है। सो बेटर नै छ, राम्रै छ आइसिएफसी त अल्टिमेटली। ल गुड भन्नुभएको छ। एमकेजेसी के छ त? एमकेजेसी एसपिएलको हामी एकचोटि हेरिहालौँ। मैलुङ खोला हेर्ने हो भने पनि राम्रो सपोर्टको नजिक नजिक आउन खोजेको छ, कन्फ्लुएन्सको मेजर सपोर्ट हो यो। सो ट्रेडिङ अपर्च्युनिटी हामीले पाउन सक्छौँ यो नजिक नजिक 500 भन्दा तलको रेन्जमा रहेर किनेर कितामा 20-30 रुपियाँ 40 रुपियाँ होइन, ठ्याक्क 1000 किता किन्ने, 3-4 दिनमा 20-30 रुपियाँ 30-40 हजार कमाउने निस्किने, त्यो खालको स्ट्राटेजीको लागि चाहिँ ठिकठाक नै देखिन्छ है। एमकेजेसीलाई वाचेसमा राख्न सकियो। क्विक सर्ट टर्म ट्रेडिङको लागि हजुरले हेर्दै हुनुहुन्छ भने चाहिँ यो एमकेजेसी चाहिँ एउटा बेटर होइन, एउटा हेर्न पर्ने वाचेसमा राख्नुपर्ने खालको स्टक चाहिँ हामीले देख्न सकिन्छ, त्यसरी हेर्न पर्यो। ल ठिक छ, एमकेजेसी पनि। अब एनएमआइसीको के छ त भन्नुभएको छ, 1400को हजुरको डब्लुसिसी रहेको अवस्था छ एनएमआइसीमा, के गर्न सकिन्छ त? माइक्रो इन्सुरेन्स यो पनि म्यासिभली अब गिरावट भइरहेको छ अहिलेलाई। अब यसलाई वेट गर्नु पर्यो, अहिलेको फलमा हल्का वेट गर्नुहोस् नै भन्ने रिकमेन्डेसन हो। मेजर सपोर्ट भनेको 1000तिरको एरिया त हो होइन, तर अहिलेलाई अलिकति पर्खिनु पर्ने खालको सिनारियो छ। सो वेट गर्दा बेटर भयो। अलिकति बाउन्सको इन्डिकेसन आउँछ भने हामीले यसमा पनि ट्रेडिङको अपर्च्युनिटी देख्न सक्छौँ। तत्कालको लागि चाहिँ मैले रिकमेन्ड गरिनँ, मेजर सपोर्टमा भए तापनि म्यासिभ डिस्ट्रिब्युसनमै चलिरहेको छ, नेगेटिभ अलिकति सेन्टिमेन्ट नेगेटिभ छ, सो वेट गर्नुहोस् भन्ने चाहिँ मेरो सजेसन भयो। हामीले अब हल्का फल हुन्छ भने 900तिरको एरियामा हामीले यसलाई एकुमुलेसनको लागि हेर्न सकिन्छ है। हल्का स्पाइकमा राम्रै अनि गेनको पोसिबिलिटी हुन्छ, त्यो हिसाबले हेर्न पऱ्यो है त एनएमआइसीलाई पनि। ल आजको भिडियोलाई चाहिँ हामी लगभग यति नै गरौँ। आज अलिकति बाहिरतिर छु, सो होइन भिडियो अलिकति ल लामो होइन लामो पनि भइसकेको छ। एकचोटि तल कमेन्टमा रहेको लिङ्कलाई चेकआउट गर्नु होला हजुरहरूको लागि भनेर, जो जो छुट्नु भएको छ होइन, जो जसले रिन्यू गर्ने भन्नुभएको थियो उहाँहरूको लागि भनेर फेरि पनि हामीले अफरलाई चाहिँ एक्सटेन्ड गरेका छौँ एकदम सर्ट पिरियड अफ टाइमको लागि। सो यो टाइम यो जुन अफर छ यसलाई चाहिँ ग्र्याब गर्नु होला। यो अब योभन्दा यसपछि चाहिँ हामी एक्सटेन्ड गर्दैनौँ। अस्ति मैले रिन्यूको चर्चा गर्छु भनेको थिएँ अनि अर्को दिन चाहिँ फेरि होइन त्यो भिडियोमा चर्चा गर्न चाहिँ भुलिएछ। त्यसपछि रिन्यू गर्ने साथीहरूको लागि पनि सहयोग होस् र छुटेका साथीहरूको लागि पनि सहयोग होस् भनेर सर्ट टर्मको लागि एक्सटेन्ड गरेका छौँ है। सो ग्र्याब चाहिँ गर्नु होला। ल 40% अफ छ, अब सकिसकेपछि त फेरि नर्मल प्राइसिङ भइ नै हाल्छ। सो एकचोटि हेर्नु होला। आज बेटाको बारेमा चर्चा गर्ने भनेर मैले बिहान भनेको थिएँ, तर अब भिडियो क्लोज गरिहालौँ। भोलि चाहिँ हामी मजाले चर्चा गर्छौँ है त। आज हामीले कुनै पनि यो ट्याबहरू हेरेनौँ है, आज अलिकति बाहिरतिर छु त्यही भएर अलिकति मिलिरहेको छैन। भोलि हामी मजाले भोलिको भिडियोपछि चाहिँ हामी चर्चा गर्नेछौँ। ल धन्यवाद, जय नेपाल।